अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले पाथिभरा केबुलकार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा उहाँका प्रश्नको जवाब दिनुहुँदै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले केबुलकार निर्माणको क्रममा देखिएका समस्या समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको बताउनुभयो। उहाँले आन्दोलनरत पक्षबाट उठाएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सरकारले शान्तिपूर्ण ढंगले समस्याको समाधान गर्ने कुरालाई गम्भीरतापूर्वक लिएको उहाँको भनाइ छ।
ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
उहाँले भन्नुभयो, ताप्लेजुङको पाथिभरा मन्दिर निर्माणका क्रममा देखिएका विवाद र समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बन्धित पक्षसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा गत माघ 20 गते वार्ता टोली गठन गरिएको र उक्त टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिरहेको छ। समस्या समाधानका लागि वार्ता टोलीले पटक पटक संवाद गरेको वार्तामा अवरोध भएपछि पुनः वार्ताको आह्वान गरेको र आन्दोलनरत पक्षले उठाएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उहाँले प्रश्न पार्नुभएको हो। उहाँले हाल पाथिभरा क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाएर शान्ति सुरक्षा प्रदान गरिरहेको दावी गर्नुभएको छ। एक महिनासम्म उपास बसेर विविध कार्यक्रमका साथ मनाइने मुस्लिम समुदायको महान पर्व रमजान आइतबारबाट सुरु भएको छ। शनिबार बेलुका नेपालगञ्जको जमा मस्जिदबाट मुख्य धर्म गुरु मौलाना मुफती जफार रजाले रमजानको चन्द्रमा देखिएको घोषणा गरेसँगै आइतबारबाट रमजानको महिना सुरु भएको हो। मुफती रजाले रमजानको चन्द्रमा देखिएकोले आइतबारबाट एक महिनासम्म रोजा बसेर विविध धार्मिक तथा सांस्कृतिक सामाजिक कार्य गर्न मुस्लिम समुदायलाई आग्रह गर्नुभयो। एक महिनासम्म मनाइने रमजान इस्लाम धर्मावलम्बीको महत्त्वपूर्ण चाड हो। शनिबारबाटै तराबी नमाज सबै मस्जिदमा सुरु गरिएको जामास्तिज सञ्चालक समितिका प्रवक्ता अलाम खानले बताउनुभयो। मुस्लिम समुदायको 5 अति महत्त्वपूर्ण धार्मिक कार्य कलम, रोजा, नमाज, हज र जकात हुन्। तीमध्ये रोज पनि भएकोले यसलाई अत्याधिक महत्त्वका साथ मनाइने गरिएको छ। घाम उदाउनुभन्दा 1.5 घण्टा अगावै सिहरी खानेकुरा खाएर प्रारम्भ गरिने रोजा घाम अस्ताएपछि फलफुल तथा मिठाई खाएर समाप्त गरिन्छ। यो समयलाई रोजा खेल्ने समय भनिन्छ। दिनभर पानी लगायत केही पनि खान नहुने यो पर्वमा मुस्लिमले आफ्नो गच्छे अनुसार विभिन्न किसिमका परिकार बनाई रोजा खेल्ने गर्दछन्। रोजाको समयमा कुनै पनि खानेकुरा मुखमा हाल्नु हुँदैन। यो महिनामा नै मुस्लिम समुदायले सबैभन्दा बढी दान गर्ने गर्दछन् भने रोजा खेल्ने सामूहिक कार्यक्रम पनि ठाउँ ठाउँमा महिनाभरि नै राख्ने गरिन्छ। रूपन्देहीमा सम्पन्न तेस्रो मिस्टर उजिर सिंहको उपाधि गौतम राणाले चुमेका छन्। सामाजिक र ऐतिहासिक महत्व बोकेको जितगढी किल्ला परिसरमा शनिबार भएको तेस्रो मिस्टर उजिर सिंह रूपन्देही जिल्ला स्तरीय शारीरिक सुगठन प्रतियोगितामा 2081मा 65 केजी तौल समूहको विजेता बन्दै रोयल जिम एन्ड फिटनेसका राणाले ओभरअल टाइटल आफ्नो नाम गरे। उपाधिसँगै उनले नगद 51,000 रुपियाँ, मेडल र प्रमाणपत्रबाट पुरस्कृत भएका छन्। यसैगरी प्रतियोगिताको 55 केजी तौल समूहमा रोयलकै विनोद कुमार थापा प्रथम, रज फिटनेस सर्भिसका कैलाश कलवार दोस्रो तथा फिट 20 हावरका चर्चित ग्यावली तेस्रो भयो। यसैगरी 60 केजी तौल समूहमा योर्स मल्टी फिटनेसका रोशन श्रेष्ठ प्रथम, दीप जिमका सन्दीप आयल दोस्रो तथा किङ्स फिटनेसका ठाकुर थापा तेस्रो भयो। यसैगरी 65 केजीमा रोयल जिमका गौतम राणा प्रथम र फिटनेसका मोहम्मद सुमित दोस्रो तथा फिटनेसका टाइमका मदन पाण्डे तेस्रो भएका थिए। यसैगरी 70 केजी तौल समूहमा the वेलेन्स क्लबका सुमित राणा प्रथम र फिटनेसका रवि सिंह ठाकुर दोस्रो तथा वेलेन्सका सुजल शाही तेस्रो भए। यसैगरी 70 केजी भन्दा बढी तौल समूहमा पावर जिमका सुनिल थापा प्रथम, किङ्स फिटनेसका कैलाश प्रसाद गुरुङ दोस्रो तथा रोयल्स आयन जिम्सका जेनित गुरुङ तेस्रो भएका थिए। यस्तै पाँचौं तौल समूहमा भएको प्रतियोगिताको प्रत्येक तौल समूहमा प्रथम, द्वितीय, तृतीय हुने खेलाडीको क्रमशः 10,000, 8,000, 5,000 नगद पुरस्कार, मेडल र प्रमाणपत्रबाट पुरस्कृत भएको संघका सचिव आशिष श्रेष्ठले बताउनुभयो। प्रतियोगिताको वार्ड नम्बर 1 का वडाध्यक्ष नरेन्द्र बस्नेतले उद्घाटन गर्नुभएको थियो भने एक समारोहका बीच लुम्बिनी प्रदेश शारीरिक सुगठन तथा फिटनेस संघका अध्यक्ष सितु प्रसाद श्रेष्ठ, रूपन्देही जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख चन्द्रकान्त आचार्य, लुम्बिनी प्रदेश शारीरिक सुगठन संघका सचिव केशव बहादुर साके, नेपाल शारीरिक सुगठन तथा फिटनेस संघ रूपन्देहीका संस्थापक अध्यक्ष शिवध्वज राई, अध्यक्ष राजकुमार श्रेष्ठ विजेता उपविजेता खेलाडीहरूलाई पुरस्कार वितरण गरेका थिए। प्रथम मिस्टर उजिर सिंहमा सुनिल आले विजेता रहेका थिए भने दोस्रो संस्करणमा श्यामुल गुरुङले जितेका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्पत्ति अध्यादेश फिर्ता नभई अरू अध्यादेशहरूमा पनि समर्थन नगर्ने अडान लिएका छन्। आइतबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा राजनैतिक एवं सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष यादवले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान लिएका हुन्। संसदमा प्रस्तुत गरिएको 6वटा अध्यादेश मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको रियल इस्टेट र भूमाफिया तथा दलालहरूको प्रक्षेपण गर्ने खालको रहेको तराई मधेसको वनजङ्गल सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्ताहरूमा वितरण गर्ने उद्देश्यका साथ ल्याइएको हो, प्रतिवेदनमा भनिएको छ। भूमि अध्यादेशको वास्तविक भूमिहीन सुकुम्बासीले जग्गा पाउन नसक्ने पनि प्रतिवेदनमा लेखिएको छ। अध्यादेश ल्याउने सरकारले मनसायप्रति नै यादवको प्रश्न उठाएका थिए। संसदमा भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेलसम्म बाँकी 5वटा अध्यादेशहरूलाई पनि सहयोग र समर्थन नगर्ने चट्टानी अडानको कारण अहिलेसम्म सरकारले सदनमा अध्यादेश प्रस्तुत गर्न सकेको छैन। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले स्वतन्त्र विद्यार्थी युनियन सोबिउको चुनावका लागि आन्तरिक तयारी सुरु गरेको छ। काङ्ग्रेसको भाद्री संस्था नेपाल विद्यार्थी संगठनलाई जिताउन पार्टीबाट समन्वय गर्ने गरी प्रदेशगत रूपमा 7 नेतालाई जिम्मेवारी दिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याणकारी परिषदले सोबिउ निर्वाचनको मिति 5 चैतका लागि तय गरेको छ। सोबिउ निर्वाचन नजिकिएसँगै पार्टीका नेताहरूलाई प्रदेशगत जिम्मेवारी दिएको हो। सहमहामन्त्रीहरूमा भीष्म अङ्गदेवलाई कोशी, महेन्द्र यादवलाई मधेस, महालक्ष्मी उपाध्याय डिनालाई बागमती, जीवन परियालाई गण्डकी तोकिएको छ। साथै लुम्बिनीमा नेता चन्द्र भण्डारी, कोडालीमा जीवनबहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई खट्याइएको छ। पार्टी शीर्ष तहबाट महामन्त्री विश्वप्रकाश शर्मालाई सोभियो निर्वाचनको आन्तरिक तयारीका लागि संयोजन गर्न जिम्मेवारी पाएका छन्। पार्टी केन्द्रीय कार्यालयबाट समायोजन गर्ने गरी केन्द्रीय सदस्य नानो बस्तोलालाई जिम्मेवारी दिएको छ। महामन्त्री शर्मालाई पार्टीले यसअघि सङ्घ प्रदेश र स्थानीय तहको उपनिर्वाचनको बेलामा समेत पार्टीले परिचालन समितिको संयोजक तोकेको थियो। पर्वतको राष्ट्रिय बाल शिक्षा सदन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको 37औं वार्षिक उत्सव सम्पन्न भएको छ। विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री रुद्रप्रसाद पौडेलको अध्यक्षतामा कुस्मा नगरपालिका नगर प्रमुख रामचन्द्र जोशीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा शैक्षिक सत्र 2080 को वार्षिक परीक्षाको पुरस्कार तथा विभिन्न विधामा उत्कृष्ट विद्यार्थी, स्काउट, बाल क्लब, जुनियर रेडक्रसका उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार, मेडल तथा अवार्ड वितरण गरिएको थियो।
उक्त कार्यक्रममा कुस्म बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सुभाष पन्त, नमुना आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल इन्द्रमान खत्री, कुस्म नगरपालिकाका पूर्व उपप्रमुख सीता काफले लामिछाने, पर्वत प्याप्सनका अध्यक्ष विमल पौडेल, प्याप्सन गण्डकी प्रदेशका उपाध्यक्ष बलराम शर्मा, पर्वत जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख मतिलाल चपाई लगायतले बोल्नु भएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल प्रकाश आचार्यले विद्यालयको प्रगति प्रतिवेदन र विद्यालय सञ्चालक समितिका अध्यक्ष रुद्रप्रसाद पौडेलको प्रतिवेदनसहित मन्तव्य दिनुभएको थियो। विद्यालयका शिक्षक मिना खड्काले सञ्चालन गर्नुभएको कार्यक्रममा विद्यालय सञ्चालक समितिका कोषाध्यक्ष तिलकराम शर्माले स्वागत र विद्यालय सञ्चालन समितिका उपाध्यक्ष इन्द्र कुमार विकल्पले धन्यवाद व्यक्त मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले आफ्नो विभिन्न प्रतिभाहरू साथै विज्ञान प्रदर्शनी समेत प्रदर्शन गरेका थिए। राष्ट्रिय सभाबाट एकै दिन चारवटा विधेयक पारित भएको छ। आइतबार बसेको बैठकले नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक पारित गरेको छ। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो। अब यो विधेयक प्रतिनिधि सभामा जान्छ। यसबाहेक थप तीनवटा विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएका छन्। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, सुरक्षित कमजोर पहिलो संशोधन विधेयक र विधान सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएका हुन्। यी तीनैवटा विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक हुन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले पनि पारित गरेर फिर्ता गरेपछि राष्ट्रिय सभाले आइतबार सबैलाई एकै दिन पुनः पारित गरेको हो। एउटा सभामा उत्पत्ति भएको विधेयक अर्को सभाबाट पारित भएर पुनः फर्किन्छ। अर्को सभामा भएको संशोधन सम्बन्धी सभाले स्वीकार गरेपछि सदनको प्रमुखले प्रमाणित गर्दछ। यसपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा लागू हुन्छ।